नमस्कार, आज चाहिँ इपिएस टपिक बुकको च्याप्टर 14 को पाठलाई नेपालीमा ट्रान्सलेट गरेर हेर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन आएको अवस्थामा चाहिँ कुनै बेला डाइरेक्ट सब्सक्राइब हुँदैन, त्यो अवस्थामा चाहिँ माथि भिडियोको माथि ओपन एप भनेर लेखेको छ, ओपन एपमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ। कन्टिन्यूमा पनि क्लिक गरेपछि सब्सक्राइब आउँछ, अनि चाहिँ सब्सक्राइब गर्न मिल्छ है। कतिपयको चाहिँ अहिले त्यसरी आउनु थालेको छ, कतिपयको त्यसरी डाइरेक्ट सब्सक्राइब गर्न नमिल्न सक्छ, त्यस्तो अवस्थामा यसरी सब्सक्राइब गर्नु होला। अब हामी पाठ सुरु गर्नेछौँ। छनन बिबिम्बाबुल मगुल्लेयो, म चाहिँ बिबिम्बाप खानेछु आयो। बिबिम्बाप भनेको चाहिँ एउटा मिक्स खाना हुन्छ, अन्डा सन्डा सब्जी हरेक सबै कुरा मिक्स गरेर खाने खाना हुन्छ। अब जाउँ अहिले सबै खानसानहरू सबै हेर्नेछौँ। अब जाउँ हाक्सुपोक्फ्यो अध्ययनको विषय चाहिँ उम्सिक छुमुनहागी खाना अर्डर गर्ने। मुनबप व्याकरण चाहिँ लले उल्ल्यो अथवा आन नेछ नेछु नेछ भने फ्युचर हो यो, अनि आन भनेको नेगेटिभ। यो आनको बारेमा कुन कुन शब्द नेगेटिभ अर्थ आउँछ अनि कुन कुनले फ्युचर मात्रै आउँछ, यसमा फ्युचर पास्ट सबै मैले ग्रामरको भिडियो बनाएर हालिदिइसकेको छु, सायद तपाईँले हेर्न सक्नुभएको होला। यदि हेर्नुभएको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल अब त्यसै गरी हामी थेवा इल ए एकछिन एकछिन बाँकी नै छ। अवी शब्दावलीमा जाउँ अनि सिक्ताङ रेस्टुरेन्ट उम्सिगी मात भने खानेकुराको स्वाद शब्द तल छङ्गो जानकारी मुना संस्कारमा चाहिँ उम्सिक मेनु खानेकुराको मेनु के के सम्बन्धी खानाहरू के के पाउँदो रहेछ भन्ने बारेमा त्यसको मेनु राखिदिएको छ। त्यो मेनुहरूको बारेमा हामी पढ्नेछौँ। ल सबैजना साथीहरूले अब संवादमा जाउँ। छोङ्गप वान भनेको चाहिँ कर्मचारी, रेस्टुरेन्टमा काम गर्ने कर्मचारीले चाहिँ भन्छ असौसेयो स्वागत छ, मेत बुनिसेयो मेत बुनिसेयो। यसरी मुनि छ फाचिम झुन्डे लगत्तै पछाडिबाट ब आयो भने पछाडिको बको उच्चारण पनि प हुन्छ भनेर हामीले फाचिमको ग्रामरमा पढ्दाखेरि फाचिमको चाहिँ रुल्समा पढेका छौँ हामीले है, नियममा पढेका छौँ। मेत पुनिसेयो यसरी खास प्युर चाहिँ हुन्छ, तर मेत पुनिसेयो भन्दा नि फरक त पर्दैन, तर प्युर चाहिँ मेत पुनिसेयो यसरी हुन्छ। प्युर चाहिँ मेत पुनिसेयो। कतिजना हुनुहुन्छ भनेको छ। थुवाले भन्छ थु मेङ्यो दुईजना छौँ भन्ने छ। छारी सयो ठाउँ छ, बस्ने ठाउँ छ भनेर सोधेको छ। छोङबनले भन्छ नेसयो हजुर छ, यी चोगुरो आन्जुसेयो यतातिर बस्नुहोस्। अनि म थुरिल्कायो के दिउँ त भनेर भनेको छ। अनि रेस्पेक्टिभ भाषा है, छुदाको थुरिदा चाहिँ रेस्पेक्टिभ भाषा। रियाले भन्छ छनुन बिबिम्बाप मगुल्ले हो, म चाहिँ बिबिम्बाप खानेछु। थुवान सुनेर म मगुल्ले हो, थुवानजी चाहिँ के खानेछौ अथवा के खानुहुनेछ भनेर उनीहरू बिच कुरोहरू गर्ने चाहिँ यो रेस्टुरेन्टमा खाना आउने मान्छे दुईजना बिच एक आपसमा कुराकानी हुँदैछ। यो साथीहरू कुराकानी गर्दैछन्। अर्को थुवाले भन्छ छनुन खिम्ची चिगे मगुल्ले, म चाहिँ खिम्ची चिगे खान्छु भन्छ। खिम्ची भनेको चाहिँ नेपालमा गुन्द्रुक जस्तो पाराले एउटा चाहिँ फेचो यो जुन बन्दाकोपी टाइपको पाउँछ साग, त्यसलाई चाहिँ बनाएर एक वर्षसम्म खान मिल्ने गरी बनाएर राख्छ, खिमजङ बनाएर राख्छ, त्यसैबाट फेरि खिम्ची बनाएर खान्छ। गुन्द्रुक जस्तै हुन्छ। सो कतिले त सुरुमा खान जान्दैन, तर मलाई चाहिँ नेपाल गुन्द्रुक सम्झेर खाएको थिएँ, मिठो लाग्छ मलाई चाहिँ। कोरियनको एकदम फेभरेट अचार हो त्यो। त्यसै गरी रियाले भन्छ खुरम यगी बिबिम्बाप हागो खिम्ची चिगे छुजियो, त्यसो भए यहाँ बिबिम्बाप र खिम्ची चिगे दिनुहोस् भनेर चाहिँ भनेको छ। ल यसै गरी हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ अवी शब्दावली सिक्ताङ रेस्टुरेन्ट। यो कतिले सिकदाङ सिकदाङ भनेर पढाएको हुन्छ, उच्चारण मुनि फाचिम ग आए लगतै पछाडिबाट द आयो भने उच्चारण त भएर जान्छ, सिक्ताङ हुन्छ है। सिक्ताङ कतिले सिकदाङ सिकदाङ भनेर पढिरहेको हुन्छ, टिचरले नै सिकदाङ सिकदाङ भनेर पढाइरहेको हुन्छ, त्यो गलत हो है। सिक्ताङ है, सिक्ताङ, सिकदाङ कहिले पनि हुँदैन, एकदम गलत हो सिकदाङ। कुनै कुनै शब्द चाहिँ उच्चारण अलिकति तलमाथि भयो भने त्यति फरक पर्दैन, तर कुनै शब्द चाहिँ थोरै थोरै पनि मिस्टेक गर्नु हुँदैन। कुनै चाहिँ अब साइलेन्ट साउन्ड हुन्छ, थोरै मिक्स भएको हुन्छ, केही फरक पर्दैन त्यति चाहिँ धेरै। अन्त प्युरै भन्नुपर्छ, सिकदाङ भनेर पनि हुँदैन। सिकदाङ भनेर भने कुनैले बात पनि बुझ्दैन पनि र मान्दैन राम्रो। त सिक्ताङै हो प्युर, सिक्ताङै भन्नुपर्छ भन्छ उनीहरूले, सिकदाङ होइन नो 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 भन्छ। ल त्यसै गरी यहाँ छ छारेगा इत्ता बस्ने सिट छ भनेको छ। यहाँ त पर खाली ठाउँ छ एउटा, त्यहाँ छारेगा इत्ता भनेको छ। छारेगा हप्ता यहाँ बस्ने ठाउँ छैन, त्यही भएर छारेगा हप्ता भनेको छ। यो चित्र एकदम ख्याल गर्नु है, उस्तै देखिन्छ, पछि बुझ्नु सक्छ।
मेनु फान, मेनु बोर्ड, मेनु, यो मेनु हेर, यो पनि कन्फ्युज हुन्छ है। यो दुइटै कुरा यो एउटै होइन र भन्ने अर्थ हुन्छ है। मेनु र मेनु फान एउटा हुनुपर्ने, किन अलग अलग चित्र आयो भन्ने हुन्छ। तर यो मेनु चाहिँ यो मेनु फानको यो डायरी भित्र लेखेको हुन्छ, यसको भित्र लेखेको हुन्छ यो मेनु चाहिँ, त्यही भएर मेनु फान र मेनु अलग अलग हो है। नत्र अब सिधा तरिकाले अब फान भनेको बोर्ड भनेर पढाएको छौँ, मेनु फान भनेको मेनु बोर्ड भनेको जस्तै हुन्छ, तर यो बुक हो हुन्छ यो है। यहाँभित्र यो खोल्नु पर्छ, खोलेपछि यो मेनु भित्र हुन्छ है। त्यही भएर मेनु फान र मेनु बोर्डमा पनि कन्फ्युज नहुनु होला चित्रमा। फाप भात, यहाँ चाहिँ नेपालमा थालमा खाइन्छ, यहाँ कोरियामा बटुकामा खाने चलन हुन्छ। अहिले काउन्टमा पनि आउँछ खुरुत खुरुत भनेर, अहिले काउन्टमा पनि पढ्नेछौँ एकछिनपछि। फान्छान भनेको परिकार, तरकारीहरूको परिकार, तरकारी मात्रै होइन, सबै तरिका, सबै परिकार है, काचा कुचुक चटनी सटनी सबै। सुत्कारक चम्चा, सत्कारक चपस्टिक, सुज भनेर भने चाहिँ काँटा चम्चा, के अरे सुत्कारक र सत्कारक त्यो जुन दुइटैले सर्टकटमा भनिन्छ, त्यसरी भनिन्छ है त। काँटा चम्चालाई पनि कतिले सुज नै भन्छ भन्नु चाहिँ। आन्ता भन्नु बस्नु, यो पनि आन्दा भनिँदैन है, मुनि ज फाचिम झुन्डे लगत्तै पछाडिबाट द आएकोले त आन्ता हुन्छ है। खोरुदा छान्नु, सिकिता अथवा छुमुनादा दुइटै सेम सेम वर्ड हो, अर्डर गर्नु। फेदा राधा यो चाहिँ पुऱ्याउनु, यो चाहिँ के छ भने यदि खाना पकाउनु नभ्याएको अवस्थामा त्यहाँ एउटा फेदारे मिन्जोक भन्ने एप हुन्छ, अथवा डाइरेक्ट कल गरेर पनि गर्न सकिन्छ, नभए फेदारे मिन्जोकमा एप हुन्छ, त्यसमा आफूले सबैले सेटिङ गरिराखेको हुनुपर्छ। आफ्नो आइडीहरू ब्याङ्क एकाउन्टमा हालिराखेपछि के खाना मन लाग्यो त्यस ठ्याक्कै सर्च गर्नु बित्तिकै आफ्नो त्यो एरिया आफ्नो एरिया हालेको हुन्छ, एरियाको वरिपरिको ठ्याक्कै आउँछ। अनि ठ्याक्क क्लिक गऱ्यो, आधी घन्टा एक घन्टाभित्रमा आइपुगिहाल्छ त्यो खानेकुरा, जे पनि खानेकुरा आइपुगिहाल्छ। त्यही भएर काम लङ टाइम 12 घन्टा काम गर्नेहरूले कोरियनले खास गरी कि त बाहिर गएर खान्छन् कि त रुममै मगाएर खान्छन्, पकाएर खाँदैन, पकाएर खान गाह्रो मान्छन्, अल्छी हुन्छ मान्छन्, टाइम पनि लाग्छ र रुममा गर्मीमा महिनामा गर्मी पनि हुन्छ, गन्ध हुन्छ भनेर त्यही पकाउन गाह्रो मान्छन्। उनीहरूले चाहिँ यसरी फेदाल मगाएर खान्छन् है। ल अब मुनबोमा जाउँ। ल ले उल्ले भन्ने छु भने फ्युचरमा। अब यहाँ के भनेको छ परिभाषा, थोङसा थुए फुच्छ मारानुन सारामी उइसारुल नाथानेगना थुन्नुन सारामी उइसारुल मुरुल ते सायङ हान्दा भनेको छ। अनि क्रियाको पछाडि जोडेर कुरा गर्ने मानिसको विचारलाई देखाउने वा सुन्ने मानिसको विचार सोध्ने बेला प्रयोग गरिन्छ अरे। त्यसै गरी छुरो प्राय छिन्हान सारामी नजिक भएको साराम हागोसँग अथवा र ख्याक्सिक अपसी इयागिरुल इरागी हाल्ते सुइन्दा पुरा औपचारिकता पुरा नगरी कुराकानी गर्दा प्रयोग गरिन्छ भनेको छ है। अब भनेको छ थोङसा इगन फाचिमी अपकना रिउल फाचिमी हिल्ते होइन। अब क्रियाको पछाडि चाहिँ यो फाछिम नभएको अथवा र फाछिम भएको अवस्थामा चाहिँ ल ल्यायो अनि फाछिम भएको अवस्थामा उल्लेयो प्रयोग गरिन्छ भनेको छ परिभाषा यो। गाले भन्छ छमसिम म मगुल्लेयो भन्ने छ। दिउँसो खाना के खाने छ, मक्ताको ग फाछिम झुन्डेको थियो यहाँ, त्यही फाछिम झुन्डेकोले गर्दा मगुल्ले उल्लेहरू लाग्यो। छनुन फिमिबा मगुल्ले, यसको पनि म फिमिबा खान्छु, यो पनि मक्ताबाटै आएकोले गर्दा त्यसै लाग्यो। छन्नके उरी खाची नोल्लेयो, नोल्दाबाट ल मुनि झुन्डेको छ, ल इरेगुलर हुनाले उल्लेयो लाग्छ भनेर पढेको थियौँ, त्यही भएर माथि परिभाषा पढेका छौँ। त्यही भएर बेलुका हामी सँगै खेल्नेछौँ घुम्नेछौँ भनेको छ। ल लेमा नोल्ले लागेको छ, छुवायो खाची नोरायो, ठिक छ, सँगै खेलौँ अथवा घुमौँ भनेको छ। 3 नम्बरमा छ गाले निल म हाल्ले हो, हादाको पनि फाचिम थिएन तर लेयो लाग्यो, त्यही भएर लेयो लाग्यो। भोलि के गर्नेछौ अथवा के गर्नुहुनेछ भनेछ। छनुन छिबेस सिल्लेयो, म चाहिँ घरमा आराम गर्छु। सुविधा पनि फाचिम छैन, फाचिम नभएपछि कन्सोनेन्टबाट इन्डिङ भएपछि ए भलबाट इन्डिङ भएपछि ले ल ले लाग्यो। यसरी प्रयोग गर्न सक्नुहुन्छ। यो ग्रामरमा पनि मैले योभन्दा अगाडि सबै यसको बारेमा डिटेल हालिदिएको छु। ग्रामरमा पनि मेरो युट्युब च्यानलमा सर्च गरेर खोज्न सक्नुहुन्छ है त। ओके छ, त्यसै गरी हामी अर्को पेजमा जाउँ। यहाँ चाहिँ के छ भने यो इलमा अभ्यास एकमा छ खोरिमल फोगो चित्रलाई हेरेर आलमाजुन थानहरू यनगेर चित्र हेरेर मिल्ने शब्द पुरा गर्नुहोस् रे, जोड्नुहोस्। यनगर राधा भनेको वानसँग आस्यो भने पुरा गर्नु, यनगर आस्यो भने जोड्नु है। यनगर राधा र वानसँग आधा मैले लेखेको वर्ड मिनिङमा छ के अरे। ल फान्छान, यो चाहिँ फान्छान हो। फान्छान कहाँ छ? फान्छान यहाँ छ, एलमा देख्नुभयो।
यो फाप हो, यहाँ 2 नम्बरको यहाँ छ, अनि छतकारक यहाँ तल छ, सुतकारक यहाँ छ। यसरी जोडा मिलाउनु पर्छ। तर एक्जाममा जोडा मिलाउनु पर्दैन, यहाँ टिक्क मात्रै हाल्ने हो, टिक्क टिक्क यसरी टिक्क मात्रै हालिदिने हो, मिलेकोलाई छान्ने हो। चारवटा अप्सन छ, चारवटामा एउटा, यसरी चारवटा एन्सर चारवटा क्वेसन राखेको हुँदैन, एउटा क्वेसनमा चारवटा एन्सर हुन्छ, एउटा एउटा टिक लगाउने। पछि तपाईँहरूले सेन्टरमा टिचरले इक्जाम्पल सिकाउनुहुन्छ टेस्टमा। ल 2 नम्बरमा छ खुरिमुल फोगो फोगीचरम लले उलेरुल साइङ्स थेवारुल वंशगासी हो। चित्र हेरेर उदाहरण जस्तै लले उले प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेछ। फोगी उदाहरणमा के छ भने म मगुल्ले के खानुहुनेछ भनेछ, छन् फिबिम्बाप मगुल्ले हो भनेछ, म चाहिँ फिबिम्बाप खानेछु। अब 1 नम्बरमा हेरौँ, यहाँ यो रामेन हो। म मगुल्ले भनेर प्रश्न सोध्दा सबैमा म मगुल्ले यही प्रश्न लाग्छ है, अनि एन्सरमा चाहिँ यो के छ त्यसको राखेर एन्सर बनाउने हो। यहाँ रामेन छ, छन् रामेन मगुल्ले, तर रामेन भने पनि कोरियनले लामेन भन्छ है, उच्चारण लामेन भन्छ, रामेन भन्दैन। छन् लामेन मगुल्ले हो भन्ने। 2 नम्बरमा म मगुल्ले हो भने यहाँ क्वेसन राख्ने, त्यसपछि एन्सरमा यो चिया हो अथवा कफी होला, त्यो जुन भए पनि अब लेखेको छैन, कफी भए पनि चिया भने पनि नानुन छनुन कफी मासिल्ले हो भन्ने हो, अथवा चिया हो भने छनुन छा मासिल्ले हो भन्ने हो। त्यसरी त्यसलाई पनि एन्सर गर्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा म हाल्ले हो भनेर फिल्म हेरिरहेको छ नि त, अथवा म पोल्ले हो अथवा म हाल्ले हो भन्यो भने छनुन यङ पोल्ले हो भनेर यसरी फिल्म हेरिरहेको छ, यसरी बनाउन सक्नुहुन्छ। सेम यो उदाहरणकै जस्तै सेम गर्न सक्नुहुन्छ। यो 4 नम्बरमा आराम गरिरहेको जस्तो छ, म हाल्ले हो भन्यो भने छनुन सिल्ले हो, म आराम गर्नेछु, यसरी बनाउन सक्नुहुन्छ। यो इक्जाम्पल हो, तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ, अभ्यास हुन्छ। त्यसै गरी थेवा यी, मैले चाहिँ अहिले थेवाको लिसनिङ चाहिँ सुनाएको छुइनँ, अलिक पछाडि पछाडि माथि माथि पुगेपछि अलिक गाह्रो गाह्रो आउनु थाल्यो हुन्छ। तपाईँहरूले लामो लामो सेन्टेन्स भएपछि त्यसलाई चाहिँ तपाईँहरूले म लिसनिङ राम्रो होस् भनेर त्यसमा चाहिँ लिसनिङ पनि राखिदिन्छु, सुनाइदिन्छु। अहिले त्यति गाह्रो छैन, मैले त्यतिकै नेपालीमै ट्रान्सलेट गरिदिएको हुन्छु यहाँ, र मैले भनिदिँदाखेरि बुझिहाल्नुहुन्छ तपाईँहरूले। सम्पादकमा ल रियानले भनेको छ थुवान सिनुन खिम्ची चिगेर छुवायो, त्यहाँ थुवानजीले चाहिँ खिम्ची चिगे मन पराउनुहुन्छ भनेको छ। यो छोता र छोहा हादामा अलिकति फरक छ है। छोहा हादा आफूले मन पराउनु, छोथा भनेको राम्रो छ, तर मन पराउनुमा पनि छोहा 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 भनेर चाहिँ म मन पराउँछु, मैले मन पराउँछु मन पराउँछु भन्ने हुन्छ। तर छोहा हेयो चाहिँ प्योर मन पराउँछ, मलाई मनपर्छ भन्नु चाहिँ छोहा हेयो राम्रो हो, छोहा हादा हो। छोता चाहिँ राम्रो छ मात्रै हो सिधा भाषामा, तर त्यसलाई पनि राम्रो छ मनपर्छ भन्नेमा पनि प्रयोग हुन्छ, तर प्योर चाहिँ छोहा हादा है। त्यसै गरी थुवानले भन्छ ने छङमल छोहा हेयो, हजुर एकदमै साँच्चीकै नै मन पराउँछु भनेको छ। त्यसै गरी रियानले भन्छ खिम्ची चिकेका आन्मी हो, खिम्ची चिके चाहिँ पिरो हुँदैन भनेको छ। मेप्ताबाट आएको, मेप्ताको मुनि ब काटेर ब हटाएपछि इरेगुलर भर्ब हुनाले ऊ आउँछ, अनि ऊमा अ जोडेर वय मेवय हुन्छ भनेर हामीले ग्रामरमा पढाएको छौँ। इरेगुलरमा अनियमित क्रियामा फुल क्युसिक त्यसमा हेर्न सक्नुहुन्छ है त। थुवानले भन्छ फेरि छिगुम चोगुम मेवयो, अनि छोगुम छ लेखेको के पनि, तर कोरियनले चोगुम भन्छ है, छोगुम छ तर चोगुम भनेर उच्चारण गर्छ है। चोगुम मेवयो, चोगुम मेवयो अरे है, थोरै केही मात्रामा अलिअलि पिरो हुन्छ भनेको छ। हाजिमान मासी छ तर पनि मिठो हुन्छ भनेको छ है। त्यसरी रियानले भन्छ रियान सेनुन खिम्ची चिके छुवायो, रियान चाहिँ खिम्ची चिके मन पराउनुहुन्छ भनेको छ। रियानले भन्छ आनियो छन् आन छोहायो, म चाहिँ मन पर्दैन, मलाई चाहिँ मन पर्दैन भनेको छ। छन् छ नुनको सर्टकट छन् है, योभन्दा अगाडि पनि हामीले एकचोटि यो हेरिसकेका छौँ सर्टकटमा छनुनलाई छन् भनेर भन्ने, पछि पनि फेरि म अर्को भिडियो बनाउँछु। छनुलाई सर्टकटमा छन्, नानुलाई नान यसरी भने जस्तै, थाल्दा गुरियो भने थान गुरियो भएको भने जस्तै हो है। तर थाल्दा चाहिँ त्यो सेन्टेन्स अर्को तरिका जान्छ ग्रामरमा, यो चाहिँ सर्टकटमा मात्रै है। ल अब तल टिपमा जाउँ। उम्सिक थानी इम्याङ्सा अरे खानाको एकाइको नाम है। फाप खाना, यसलाई काउन्ट गर्दा चाहिँ हान खोङ्गी एक बटुका, थु खोङ्गी, से खोङ्गी, ने खोङ्गी, हानखुरुत थुकुरुत पनि भन्छन्, तर खोङ्गी पनि गरिन्छ। खुक चाहिँ फेरि हानखुरुत, थुकुरुत, सेखुरुत, नेखुरुत यसरी चाहिँ काउन्ट हुन्छ। फान्छान चाहिँ हान सब्सी, प्लेटमा दिने हुनाले हान सब्सी, थु सब्सी, से सब्सी, ने सब्सी। नेपालमा चाहिँ भात प्लेटमा खाइन्छ, त्यही भएर हान सब्सी, थु छप्सी यसरी भनिन्छ। तर यहाँ चाहिँ बटुकामा खान्छन् खाना, त्यही भएर खोङ्गी अथवा खुरुतमा काउन्ट हुन्छ। फुलगोगी गोरुको पोलेको मासुलाई इल इनबुन, इ इनबुन, सा इनबुन, यसरी चाहिँ काउन्ट हुन्छ। यसरी काउन्ट गर्ने सिस्टम अलग अलग हुन्छ है। हामीले जे कुरा भने एक बटुको एक थाल यसरी भन्ने हुन्छ, तर यहाँ कोरियामा अलग सिस्टम हुन्छ, अलिकति प्रत्येकको अलग अलग एकै हुन्छ, त्यो ख्याल गर्नु होला। ल अब हामी जाउँ अवि शब्दावली 2 मा उम्सिकीमा खानाको स्वाद बनाएको छ। यहाँ चित्रमा एकदम ख्याल गर्नु होला। यो पनि मासेत्ता भनेको छ, मिठो हुनु, मातप्ता मिठो नहुनु, यसरी ओह्रालो अम्ला उदो गाडेको छ, ठुलो बुढी अम्ला उल्टो मुन्टो पारेको छ, त्यो मातप्ता मिठो छैन, don't like भनेको है, मन नपराउने कुरामा हो। मेप्ता पिरो हुनु खोर्सानी हो। थाल्दा गुलियो, यो आइसक्रिम गुलियो हुन्छ, त्यही भएर थाल्दामा राख्यो, नत्र यता चिसो हुनु भन्नु पर्ने, गुलियो चक्लेट चाहिँ राखेको भए त सबैले बुझ्न सजिलो हुन्थ्यो। यो आइसक्रिम भनेको चाहिँ मान्छेले चिसो हुनु सम्झिन्छ, फेरि गाह्रो छ, त्यस्तो पनि अप्सन राख्यो भने त गाह्रो छ। चादा नुनिलो हुनु, सिङ्गप्ता नुन खल्लो हुनु अथवा नुन कम नुन नलाग्नु, कम लाग्नु, कम मात्रै लाग्नु, सुदा तितो हुनु, सिधा अमिलो हुनु। अहिले भर्खरै मैले मेप्ताको इक्जाम्पल अघि दिएको थिएँ। मेप्ताको दा काटिएर जान्छ अनि भिएसटी मेप रहन्छ, ब चाहिँ इरेगुलर भपो पश्चिम ब आयो भने त्यो हटाएर उ लाग्छ अनि अयो जोड्दाखेरि मे भयो है। सिङ्गप्ताको पनि सिङ्ग भयो। यसरी बको प्रयोग गरिन्छ है त। ल अब मुनब बीमा आन नकारात्मक बारेमा थोङसाना हेङसा फे नो हेस फुजङ इना फान्दे उइ तुसुल नाथाने भनेको छ। क्रिया वा विशेषणको अगाडि राखेर नकारात्मक वा विपरीत अर्थ जनाउँदछ। म्याङ्सा प्लस हादा उइ थोङसानुन म्याङ्सा थुए आनी नछिन्दा भनेको छ। म्याङ्सा प्लस हादा क्रिया चाहिँ नाम पछाडि आन राखिन्छ भनेको छ। त्यसै गरी येवे जगुरो इत्ताउइ फुजङिना फान्देउइ तुसुल नाथानेनुन फेहनुन आन इत्ता गा आनिरा अप्ता इदा भनेको छ है त। अपवाद रूपमा इत्ताको नकारात्मक वा उल्टो अर्थ देखाउने आन इत्ता नभएर अप्ता हुन्छ है। इत्ताको ठाउँमा चाहिँ अब अरू चाहिँ मक्ता अनमक्ता अनमक्ता यसरी होइन, खादा अनखादा यसरी भन्ने हुन्छ। नेगेटिभ आन नेगेटिभ भयो भने इत्ताको चाहिँ आन इत्ता हुँदैन, अप्ताले नै नेगेटिभ जनायो भन्ने अर्थ बारेमा चाहिँ जानकारी दिएको है। ल अब हामी एक नम्बरमा जाउँ। गाले भन्छ आछिम मगस्सयो, बिहानको खाना खानुभयो भनेको छ। अनि नाले भन्छ आनी हो आन मगस्सयो होइन खाइन भन्छ, पास्ट टेन्समा छ। दुई नम्बरमा फुलगोगीका मेवायो भनेको छ, गोरुको पोलेको मासुलाई फुलगोगी भन्छ, गोरुको पोलेको मासु पिरो छ भन्छ। आनी हो आन मेवायो होइन पिरो छैन भनेको छ। त्यसै गरी तिन नम्बरमा अझै उन्दोङ यसो हिजो व्यायाम गर्नुभयो भनेको छ। नाले भन्छ आनी हो उन्दोङ आन हेसै होइन व्यायाम गरिन भनेको छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अब अर्को पेजमा छ यन्सुप ई अभ्यास 2 खोरेमुल फोगो आलमाजन थानहरूले यन गरेको। चित्रलाई हेरेर मिल्ने शब्दले जोडा मिलाउनुहोस् है। यो नुनिलो छ, नुन अब तितो छ है, चादा हुनुपर्छ, यो तितो हुनुपर्छ, यहाँ सिधा रहेछ चादा। त्यसै गरी दुई नम्बर आइसक्रिम चिसो हुनु अथवा गुलियो हुनुमा आउनु पऱ्यो, यहाँ थाल्दा हुनु पऱ्यो। चिसो त पक्कै छैन, हामीले थाल्दा भनेर पढाएको छौँ। थाल्दा खुर्सानी पिरो हुन्छ, मेप्ता यहाँ छ, अनि नुन नलाग्दा सिङ्गप्ता, यसरी मिलाउन सक्नुहुन्छ। त्यसै गरी दुई नम्बरमा जाउँ। खोरेमुल फोको फोकी छरम थेवार हाँस्य भनेको छ। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। फोकी उदाहरणमा के छ भने गाले भन्छ फुलगोगीगा मेवायो अघिकै सेम आयो, गोरुको मासु पिरो छ भनेको छ, आनियो आन मेवायो होइन पिरो छैन भनेको छ। इरे व्यवसाय खायो आइतबार कम्पनीमा जानुहुन्छ, आनियो आन खायो भनेर आन खायो खादालाई यो खायो छ नि खायो, यो खायोलाई पछाडि आन, हामीले आनको बारेमा पढिरहेको छौँ, आन थपेर आन खायो नेगेटिभ बनाउने आन खायो आनियो आन खायो भन्ने। त्यसरी दुई नम्बरमा छ आइसक्रिमहरू खिरिमुल छोहा हेयो भन्छ, आइसक्रिम मन पराउनुहुन्छ भनेर चाहिँ आनियो यो छोहा हेयोमा आन छोहा हेयो भनेर चाहिँ बनाउनु पऱ्यो। त्यसै गरी तिन नम्बरमा छ आछिमुल मगसयो बिहानको खाना खानुभयो भनेको छ। अनि एन्सरमा छ आनियो आन मगसयो, आन प्रयोग गर्नु पऱ्यो मक्तामा आन मगसयो भनेर। त्यसै गरी चार नम्बरमा अझै उन्दोङ हेसयो हिजो व्यायाम गर्नुभयो, अनि एन्सरमा छ आनियो आन हेसयो भनेर गर्नु पऱ्यो। उन्दोङ हिजो गरेन व्यायाम गरेन भनेर चाहिँ बनाउनुपर्छ। यसरी आन लगाएर नेगेटिभ प्रयोग गर्न सक्नुहुन्छ। आन र मोतको बारेमा पनि मैले भनिसकेको छु, नेगेटिभ बनाइसकेको छु। आन कस्तो अर्थमा आन जनाउँछ, मोत कस्तोमा आउँछ भन्ने कुरा युट्युब च्यानलमा ग्रामरमा आन र मोतको बारेमा सर्च गरेर हेर्न सक्नुहुन्छ है त। ल अब यसै गरी अर्को पेजमा जाउँ। यहाँ क्रियाकलाप आएछ होल्दो, यो पनि हेरिहालौँ।
보기처럼 친구와 함께 음식을 주문해 보세요. उदाहरण जस्तै साथीसँग सँगै खानेकुरा चाहिँ तयार गरेर हेर्नुहोस्। मेनु छ। खिम्ची चिगे को दाम 5000 वन, खेन्जाङ चिगे 5000, सुन्दुबु चिगे 5000, बिबिम्बाप 5000, ख्यालबिथाङ 6000, के हो तुकपेगी फुलगोगी 6000, दुइटै 6000, अरू 5000 छ। अनि तल कुराकानी गर्ने हो है। छोङबनले भन्छ अस होस् 몇 분이세요? Welcome. कतिजना हुनुहुन्छ भन्छ। सोनिमले भन्छ, सोनिम भनेको ग्राहक। थु मेङे छारी सयो, दुईजना छौँ ठाउँ छ। छोङबनले भन्छ ने सयो इच्छुक। यो अगाडि जुन थियो जे छ त्यही ठ्याक्कै राखिदिएको छ। तपाईँले यसरी आफै प्रयोग गर्न सक्नुहुन्छ है त। दाम कति हो, खानाको दाम के, यहाँ बस्नुहोस्, के छ के खाने भनेर चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ। अघि थेवाको सेम छ, त्यही भएर मैले दोहोऱ्याइनँ है त। ल अब यहाँ आयो खानाको परिकार। छङ्बो जानकारीमा चाहिँ उम्सिक मेनु, खानाको मेनु यहाँ छ। हानसिक भनेको हानगुकको हान र सिक्साको सिक जोडेर हानसिक कोरियन खाना। अनि तल छुङसिक, छुङ्गुकको छुङ, छुङ चाइनाको छुङ्गुकको छुङ र सिक्साको सिक, छुङसिक चाइनिज खाना। इलसिक इलबोनको इल र सिक्साको सिक जोडेर इलसिक जापानिज खाना। अनि फुनसिक चाहिँ पिठोको खाना। अनि खानसिक अथवा यासिक भनेको चाहिँ खाजा अथवा रातिको भोजन। यसरी अलग अलग छुट्याएर राखिदिएको छ। अब हामी यसमा हेरौँ। हानसिकमा के के छ भने किम्ची चिगे, किम्ची चिगे यो जुन किम्चीबाट बनाउने हुन्छ, त्यसको सुप हुन्छ, सुँगुरको मासु हालेर बनाएको हुन्छ, कुनै ससेज पनि हालेर बनाएको हुन्छ, खालको खालको हुन्छ। थेन्जाङ चिगे यो चाहिँ भटमास अथवा सिमीहरूबाट बनाएको हुन्छ। भटमास भनौँ न, नेपालमा किनेमा के भन्छ नि, सेम त्यही हो, सेम त्यहाँ त्यही पाउँछ, त्योबाट बनाएको हो भटमासबाट। सुन्दुबु चिगे यो पनि त्यही हो। यो के अरे त्यो के अरे सुँगुरको आन्द्राको यहाँ तल पनि आउँछ यो सुन्दुबु चिगे, त्यसरी नै बनाएको हुन्छ। सामगेथाङ यो चाहिँ गर्मीमा एकदम धेरै गर्मी हुँदाखेरि कुखुराको डुले सिँगे कुखुराको ज्यान उसिनेर सुप खाने हो, मासु र सुप खाने हो त्यो। खालबेथाङ यो गोरुको चाहिँ करङको मासुबाट बनाएको सुप, यो पनि मिठै हुन्छ। खाम्जाथाङ यो आलुबाट बनाएको, यो आलु र सुँगुरको हड्डीबाट बनाएको, यसलाई हेजाङ पेदागी हेजाङ पनि भन्छ र खाम्जाथाङ पनि भन्छ है। यो दुइटै एउटै नाम हुन्छ, त्यसमा आलु पनि हालेको हुन्छ। कि त पेदागी हेजाङगुक अथवा खाम्जाथाङ भन्दा जे भने पनि यही आउँछ रेस्टुरेन्टमा गएर। अनि फुलगोगी गोरुको मासु, बिबिम्बाप चाहिँ मिक्स गरेर खाने, अन्डा सन्डा सबै मिक्स गरेर खाने खाना। यो माथिको चाहिँ कोरियन खाना थियो। अब चाइनिज खानामा चाजाङमेन, चाजाङमेन भनेको चाजाङ चाहिँ एउटा कालो कलरको चाहिँ यसो के चटनी जस्तो के के जस्तो के जस्तो के भन्छ सस जस्तो हुन्छ त। अनि मेन भनेको चाहिँ त्यो उयो थुक्पा, त्यो थुक्पासँग घोलेर खाएपछि त्यसलाई चाजाङमेन भन्ने हो। चाम्पोङ, चाम्पोङ चाहिँ त्यो थुक्पा सुक्पा पनि हालेर अनि यो समुद्रको यो जुन सिपिसीहरू जस्तो जस्तो के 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 हुन्छ क्या, त्यस्तोहरू हालेर उसिनेको त्यो खाने हो, त्यसको भित्रको निकालेर खाने, त्यसलाई चाहिँ भन्छ चाम्पोङ। पिरो पनि हुन्छ पुरै। अनि थाङ्सो, यो थाङ्सो चाहिँ यो कुखुरा सुँगुरको मासुमा चाहिँ बाहिरबाट मैदाहरू के के चाहिँ ले चाहिँ नेपालको आलुचप जस्तो पाराले गरेर तारेको हुन्छ यो चाहिँ है। खुनमान्दो भनेको भुटेको मोमो भइहाल्यो। त्यसै गरी मुनि छोबाप, यो चाहिँ यो छुसकमा खाने यो सोम्फा जस्तो जस्तै पाराको छ, तर सुक्खा सुक्खा छ यो चाहिँ। थुनगासु यो पनि त्यही हो, फ्राई गरेको खाएको हुन्छ, थाङ्सु जस्तो जस्तै पाराको हुन्छ। उदोङ यो चाहिँ मैले खाएको छुइनँ अहिलेसम्म है, मैले खाएको छुइनँ, त्यो थाहा भएन। मोबिल पनि त्यही हो, यो चाउमिनहरूसँग के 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 मिसाएर राखेको हुन्छ, तर नेपालको जस्तो चाउमिन हुँदैन, यहाँ चाहिँ सादाबाट हुन्छ, अरू अरू चिज मिसाएर खाने हुन्छ। किम्बाप यो चाहिँ खाना सलादहरू सबै घोलेर चाहिँ बाहिरबाट जुन समुद्रबाट बनाएको लेउ किम बनाएको हुन्छ, त्यो सानो पातलो नेपालको जुन के अरे रुखबाट कागज, नेपाली कागज बनाएको जस्तो पातलो हुन्छ, त्यसले बेरेर अनि काटेर दिन्छ। अनि तकपोकी यो चाहिँ मैदाको परिकारबाट तक बनाएर तकबाट सुप बनाएको हुन्छ। थुगिम भनेको फ्राई गरेको यो खानेकुराहरू सबै कुरा फ्राई गर्छ यहाँ, झिँगै माछा मासुहरू हरेक कुखुरा चिकन सबै पनि गर्छ। सुन्दे चाहिँ सुक्खा आन्द्रा, सुक्खा आन्द्रा माथि चाहिँ सुन्दुबु चिकेमा चाहिँ त्यो झोलवाला हो अथवा सुन्देकुक पनि हुन्छ।
तर यो चाहिँ सुन्दै चाहिँ सुक्खा खाने, आन्द्राभित्र चामल हालेर काटेर चाहिँ उसिनेर काटेर खाने। यो चाहिँ खाजामा अब चिकन भयो, फ्राईहरू पाउँछ। छोकपाल भनेको चाहिँ यो चाहिँ सुँगुरको फिलाको मासु सानो सानो, यो उसिनेर त्यतिकै खाने हो, एउटा चटनीसँग चोबल्दै खाने हो। त्यो सेउछत भन्छ, मसिनो त्यो उसको झिँगे माछाको बच्चाहरूको चटनी बनाएको हुन्छ, नुनिलो पिरो पिरो अथवा हल्का, त्यो चाहिँ पिरो हुँदैन, नुनिलो खालको हुन्छ, अलिअलि पिरो, त्योमा चोबल्दै खाने मिठो हुन्छ यो। फोसाम यो चाहिँ मासुको करङकै मासु हो, जिउकै मासु, फिलातिर करङतिरकै, करङको भन्दा पनि यसमा पनि फिलातिरै बढी पनि हुन्छ भने यो पनि उसिनेको मात्रै हुन्छ, चोबल्दै खाने चटनीमा सागसँग बेर्दै साम्जा भन्नेतिर चोबल्दै। फिजा भनेको यो त सबैलाई थाहा भएको कुरा हो है। त्यसै गरी अब हामी अर्को पेजमा जाउँ, ल थुत्कीमा आएछौँ। अब थुत्की सुनौँ है त।
14과 EPS 토픽 듣기
अब यसमा गयो हामी
1에서 2번.
1 र 2 नम्बर
다음 그림을 보고 알맞은 것을 고르십시오.
त्यो चित्रलाई सुनेर हेरेर मिल्ने कुरा छान्नुहोस् रे।
1번,
1. 물수건.
रुमाल भनेको छ होइन,
2. 공깃밥.
बटरको भात भनेको छ पनि होइन,
3. 메뉴판.
मेनु फान भनेको छ त्यो भित्रको, यो चाहिँ मेनु फान, मेनु भित्रको मेनु बाहिरको मेनु,
4. 불고기.
2번.
1,
3 नम्बर
짜요,
2,
नुनिलो हुन्छ अरे,
써요,
3,
तितो हुन्छ अरे,
달아요,
गुलियो हुन्छ। यो चाहिँ
4.
매워요.
दुइटै 3-3 नम्बरै मिल्यो है त, गुलियो हुन्छ।
3에서 5번.
3 देखि 5
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
뭐 드릴까요?
के दिउँ त भन्दैछ।
비빔밥 하나 하고 김치찌개 하나 주세요.
ल म पहिला यसो गरौँ, यो नेपालीमा उल्था गरेर म तपाईँलाई सबै बताइदिन्छु। के छ भनेको छ भने 여기는 어디 있습니까 भनेको छ, यो कहाँ हो भनेको छ। यो चाहिँ बिबिम्बापहरूको खानेकुराको कुरो गरेकोले गर्दा यो कहाँ छ भने चाहिँ यो चाहिँ सिक्ताङ हो, यो एन्सर यो भयो। अब 4 नम्बरको हेरौँ, 여자는 무엇을 먹고 싶어합니까? केटीले चाहिँ के खान चाहन्छ भने चाहिँ 된장찌개, 2 नम्बर खिम्ची चिगे, 3 नम्बर फुते चिगे, 4 नम्बर सुन्दे चिगे भन्ने छ। के छ अहिले इन्टरभ्यूमा सुनिहालौँ, है त।
4번.
전 김치찌개 먹고 싶어요.
केटाले खिम्ची चिगे खान मन लागेको छ अरे, केटीले भनेको छ है,
수루 씨는요?
저는 된장찌개 먹을래요.
केटीले यो 된장찌개 खान मन लागेको छ अरे है त।
5번.
अब त्यसै गरी 5 नम्बरमा जाउँ।
수미 씨는
त्यसै गरी अब एकैछिन 5 नम्बरमा पहिला हेरिहालौँ यहाँ के भनेको छ। नामजानन महसुल छुवाहाम्दा, केटाले चाहिँ के खान मन लागेको छ भने चाहिँ केटाको बारेमा हेरौँ। फुलकोपी, बिबिम्बाप, सम्गेथाङ, खालबिथाङ। अब केटीले चाहिँ यो खान मन लागेको छ, फेरि केटीले भनेकोमा भ्याट्टै भनिदिनु होला। माथिल्लो पनि केटाले पहिला भनेको थियो खिम्ची भनेको थियो, तर पछि त केटाले मात्रै खिम्ची भन्थ्यो, केटीले त 된장찌개 भनेको थियो। अब केटा र केटी भने केटीले कुन भन्छ, तर केटाले तल्लोमा छान्नु पर्यो, केटाले के खान मनपर्छ भनेर त्यो बारेमा छान्नुपर्छ। अब सुनौँ है त। अब हेरौँ, अब यो नम्बरमा
5번.
수미 씨는 불고기 좋아해요?
네, 좋아해요.
केटीले चाहिँ फुलकोपी मनपर्छ अरे,
투안 씨는요?
전 안 좋아해요. 전 비빔밥을 좋아해요.
केटाले चाहिँ बिबिम्बाप मन पराउँछ अरे 2 नम्बरको है। यसरी चाहिँ केटा र केटी दुइटाले पुरा पुरा सुनेको संवाद सकिन दिनुपर्छ, नत्र भने फेरि सकिन नदिई टिक हालिदियो भने बिग्रिन्छ है त। त्यही भएर राम्ररी सुनेर मात्रै टिक हाल्नु होला। त्यसै गरी अब लास्टमा हामी इल्कीमा पुगेका छौँ। अब इल्कीमा हेरौँ के छ। 1 देखि 2 छ। थाउम खोरेमुल फोगो मानुन थाना मुन्जाङल खोरिसिप्सु। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ के गरिरहेछौँ त, रेस्टुरेन्टमा अर्डर गरिरहेको छ, हेरौँ त। सोपिङ 1 सोपिङ गरिरहेको छ, 2 नम्बर फेदाल, 3 नम्बर याक्सक बाचा, सरी 4 नम्बर छुमुन। अर्डर गरिरहेको छ छुमुन, 4 नम्बर एन्सर 4 नम्बर। तर पनि त्यही पनि त्यसै गरी 2 नम्बर विद्यार्थीहरू बसिरहेको छ, हेरौँ के छ। छारेगा अप्सुमिता बस्ने ठाउँ छैन, सोनिमी अप्सुमिता पाहुना छैन अथवा ग्राहक छैन, फान्सानी अप्सुमिता तरकारीको परिकारहरू छैन, सिताङ्गी अप्सुमिता रेस्टुरेन्ट छैन। यो त रेस्टुरेन्ट गरेर चाहिँ विद्यार्थी छ। छारेको यहाँ पुरै मान्छे प्याक बसेको छ, बस्ने ठाउँ छैन, त्यही भएर छारेको अप्सुमिता 1 नम्बर मिल्यो।
त्यसै गरी फिनखाने थोरगाल 3 र 5 को फिनखाने थोरगाल खाजाङ अलमजन कसुल खोरु सिप्सियो भनेछ। ल 3 नम्बरमा छ मेत पुनिसेयो कतिजना हुनुहुन्छ भन्दैछ। 1 नम्बर कसले छ भन्छ थुम्याङ अनि अथवा थुम्याङ यो, अनि अर्को 2 नम्बरमा फिबिम्बा हानायो भनेको छ। 3 नम्बरमा फुलगोगी इल इनबुनियो भनेको छ र 4 नम्बर हान्सी साम्सी पुनियो भनेको छ। 1 बजेर 30 मिनट भनेको छ। मेत पुनिसेयो भनेर कतिजना छ भनेर यतिजना छु भन्नु पऱ्यो, 2जना छु, थुम्याङ 1 नम्बर मिल्यो एन्सर। त्यसै गरी 4 नम्बरमा जाउँ। म थुर्कायो के दिउँ भनेको छ। अब एन्सरमा ने इसै हजुर छ भनेको छ। चोगुम मेवा अलिक पिरो छ। खिम्ची चिके छुसेयो खिम्ची चिके दिनुहोस्। 4 नम्बर आन्यो आन्छु आयो होइन मन पर्दैन भनेको छ। म थुर्कायो भनेको छ के दिउँ भनेको छ खिम्ची चिके छुसेयो। 3 नम्बर एन्सर मिल्यो। त्यसै भयो। त्यसै गरी 5 नम्बरमा जाउँ। म मगुल्लेयो के खानुहुनेछ भनेको छ। के खाने अब भन्नु पर्यो। अब 1 नम्बरमा छिगुम मगुल्लेयो अहिले खानेछु, छेगा मगुल्लेयो म खानेछु, फिबिम्बाप मगुल्लेयो फिबिम्बाप खानेछु र यगिएस मगुल्ले यहाँ खानेछु भन्छ। म मगुल्ले के खानुहुनेछ भन्दाखेरि चाहिँ फिबिम्बाप मगुल्ले हो। 3 नम्बरको मिल्यो। यसरी चाहिँ तपाईँ छान्न सक्नुहुन्छ। यो त इक्जाममा आउने क्वेसनहरू हो है, तर छोटो छोटो छ, लामो लामो भएर आउँछ। पछि पछिको यो उसको पाठको जस्तै यसैलाई पनि लामो बनाएर दिन्छन् है। यो लिसनिङलाई रिडिङमा दिन्छ, रिडिङलाई लिसनिङमा पनि दिन्छ है। त्यसरी गर्नुहोस्, ख्याल गर्नु होला है, एकदम ख्याल गर्नु होला। ल त्यही भएर सकेसम्म धेरै लिसन सुन्नुपर्छ र रिडिङ पनि धेरै गर्नुपर्छ, उच्चारण पनि धेरै सिक्नुपर्छ। उच्चारण क्लियर बुझिन्छ। उच्चारण बुझेन भने आफूले एउटा उच्चारण पढाएको छ, उता कोरियनले आफू अर्को उच्चारण गर्यो भने आफूले बुझिँदैन अनि बिग्रिन्छ, क्वेसनको एन्सर भेटिँदैन अनि समय मात्रै बित्छ, गाह्रो हुन्छ। ल आजलाई यति नै गरौँ। Thank you for watching.